निजामती कर्मचारी संगठन द्वारा आयोजना गरिएको निजामती कर्मचारी संगठनमा आबद्ध हुने यो विशेष समारोहका अध्यक्ष, निजामती कर्मचारी संगठनका अध्यक्षज्यू, नेकपा एमाले स्थायी कमिटिका सदस्य तथा जनसङ्गठन समन्वयका संयोजकज्यू, ड्यासमा उपस्थित हुनुभएका नेता साथीहरू र आज नेपाल निजामती कर्मचारी संगठनमा आबद्ध हुनुहुने तपाई सम्पूर्ण निजामती सेवामा रहनुभएका सम्पूर्ण मित्रहरू, सबभन्दा पहिले त म तपाईहरु सबैलाई आफ्नो तर्फबाट र पार्टीको तर्फबाट पनि हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। आज एउटा संयोग नै पर्या छ, एकातिर निजामती दिवस, अर्कोतर्फ निजामती कर्मचारी संगठन बलियो हुने एउटा अभियान, बलियो बनाउने अभियान। यो दिवसको सार्थकता तपाईहरुको एकतामा पनि जोडिएको छ भन्ने मलाई लाग्दछ। त्यसर्थ म तपाईहरु सबैलाई निजामती दिवसकै उपलक्ष्यमा हार्दिक बधाई, शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालको निजामती क्षेत्र, प्रशासन क्षेत्र राष्ट्रको सेवामा अत्यन्त सक्षम र सबल होस् भन्ने कुराको कामना पनि गर्न चाहन्छु। वास्तवमा नयाँ नेपाल निर्माणको आकांक्षा अन्तर्गत हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी गरिसकेपछि सबभन्दा अन्यलको अवस्थामा कुनै क्षेत्र छ भने त्यो निजामती क्षेत्र छ जस्तो लाग्दछ। अहिलेसम्म पनि त्यसले कानुन पाउन सकेका छैन। संविधान जारी भएको एक दशक पुग्न लागिसक्यो, तर त्यसले निजामती क्षेत्रलाई कसरी व्यवस्थित गर्ने सङ्घीयतामा भन्ने कुराको अन्यलता अझै अन्त्य हुन सकेका छैन। र मलाई लाग्दछ यो आजको दिनले नेपालको निजामती प्रशासनलाई सुव्यवस्थित गर्ने कुरामा, कानुन निर्माणको क्षेत्रमा पनि यसले प्रेरणा दिनेछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा पनि म तपाईहरुको यो एकता अभियान कानुन निर्माणका दृष्टिकोणले पनि सहयोगी हुनेछ भन्ने म विश्वास गर्दछु र तपाईहरु सबैलाई त्यस अर्थमा पनि शुभकामना भन्न चाहन्छु। आज हरेक क्षेत्रमाथि एक प्रकारको चुनौती र अविश्वास सिर्जना गरिएको समयमा हामी उभिएका छौँ। कोही यस्तो छैन जसमाथि मान्छेले भरोसा गरून्। कोही यस्ता मान्छेहरू छन् जो समाजमा चर्चामा छन्, तर उनीहरूमाथि राष्ट्रले भरोसा गर्न सक्दैन, किनकि आजका चुनौतीका चाङहरूलाई सामाजिक सञ्जालमा प्राप्त गरेको लोकप्रियताका आधारमा चुनौतीहरूलाई सामना गर्न सकिन्छ भन्ने मलाई लाग्दैन। जहाँ निराशा र कुण्ठा हुन्छ त्यहाँ एक प्रकारले भने पपुलरिजमले एक प्रकारको प्रभाव विस्तार गर्ने काम गर्दछ, तर त्यसको परिणाम के हुने गर्दछ भन्दाखेरि अन्त्यमा झन् बढी सङ्कटमा मुलुक पर्दछ। लोकप्रियतावादको प्रभावमा रहेकाहरूलाई राज्य वा निकायहरूको जिम्मा लगाउँदाखेरि ती संस्थाहरू अझ कमजोर भएर गएको हामी पाउने गर्दछौँ। र पछिल्लो समय रुस र युक्रेनका बीचको द्वन्द्वमा युक्रेनी जनताले जुन प्रकारको सङ्कट र चुनौतीको सामना गर्नु परिरहेको छ, त्यहाँका जनताले पपुलरिजमलाई राष्ट्रको नेतृत्व सम्पदाको परिणामका रूपमा आज युक्रेन पीडामा छटपटाइरहेको छ। र हामी विश्वका धेरै देशहरूमा देख्ने गर्दछौँ, कहिलेकाहीँ जनताले विकल्पको खोजीका नाममा पपुलरिजमलाई आत्मसात गरे पाइन्छ, तर तिनीहरू कहिले पनि राज्यका सङ्कट र समस्याहरूलाई समाधान गर्ने कुरामा सफल भएका हुँदैनन्। त्यस अर्थमा हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि कुनै पनि समाजलाई बदल्नु छ भने नीतिगत नेतृत्वमा मात्रै समाजलाई सही बाटो दिन सकिन्छ। नीतिगत नेतृत्व बिना समाजलाई सही बाटो दिन पनि सकिँदैन, विकास र समृद्धिको बाटोमा हिँडाउन पनि सकिँदैन। हामी देख्ने गर्दछौँ, हाम्रै छिमेकका दुईवटा मुलुकहरूले यो बीचको अवधिमा उल्लेख्य प्रगति गरे भनेर हामी चर्चा सुन्ने गर्दछौँ र सत्य पनि हो। उत्तरी छिमेकी चीन, जसले विश्वको सबभन्दा ठुलो गरिबी बोकेर बसेको थियो, त्यसले छोटो अवधिमा गरिबीबाट राष्ट्रलाई मुक्त गरेका छ र विश्वको पहिलो अर्थतन्त्रका रूपमा चीनलाई उभ्याउने कुरामा सफलता हासिल गरेका छ। र अर्कोतिर भारत विकासको बाटोमा तीव्र गतिमा अगाडि बढेका छ। एक हिसाबले भन्दै हो भने दुवै हाम्रा छिमेकीहरू विश्व शक्तिका रूपमा उदय हुने प्रक्रियामा छन्। ती राष्ट्रहरूको अवस्था के छ भनेर भन्दाखेरि चीनमा कार्यकारी राष्ट्रपति हुने गर्दछ, त्यहाँका राष्ट्रपति तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। भारतमा कार्यकारी प्रधानमन्त्री हुने गर्दछ र त्यहाँको प्रधानमन्त्री तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। तर हामी कहाँ तिनै राष्ट्रपति र प्रधानमन्त्रीको समयमा हामीले एक दर्जन प्रधानमन्त्री फेरिसकेका छौँ र त्यो फेरिने श्रृङ्खला जारी छ। नेपाल किन बनेन भन्दाखेरि स्वाभाविक रूपमा यो राजनीतिक अस्थिरताका कारणले नै नेपाल बन्न नसकेको हो भन्ने कुराको सच्चाइलाई हामीले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर संविधान कार्यान्वयनका लागि कानुनहरू किन बन्न सकेनन्, त्यसको पनि एउटै जवाब छ। त्यो भनेको के हो त भन्दाखेरि एउटै शक्ति संसदमा बलियो हुन नसक्नाको परिणाम, कुनै एउटा स्पष्ट दिशा निर्देश हुन नसक्नाको परिणाम मुलुकले कानुन पनि पाउन सकेका छैन। संविधान पाएर मात्रै हुँदैन, संविधानलाई लागू गर्नका लागि कानुन चाहिन्छ। कानुनको अभावमा संविधान आफै क्रियाशील हुन सक्दैन। त्यो अवस्थाबाट हामी गुज्रिरहेका छौँ। त्यस अर्थमा हामीले बुझ्नु पर्दछ, हामीले भन्न सक्नु पर्दछ, यो मुलुकलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउने हो भने तीन प्रकारका चुनौतीहरूलाई हामीले सफलतापूर्वक सामना गर्नै पर्दछ। पहिलो चुनौती भनेको चाहिँ राजनीतिक अस्थिरता र सामाजिक अराजकताको चुनौती। जबसम्म यो मुलुकमा अस्थिरता अन्त्य गर्न सकिँदैन, समाजमा जुन प्रकारको अराजकता छ, सोसियल इनार्किजमका रूपमा, सामाजिक अराजकताका रूपमा, त्यो अराजकतालाई सामाजिक सुप्रबन्धका रूपमा, एउटा अनुशासित समाजका रूपमा रूपान्तरित गर्न सकिँदैन, त्यो समाज विकास र समृद्धिको बाटोमा अगाडि बढ्न सक्दैन। कुनै पनि समाजलाई सही दिशामा अगाडि बढाउनका लागि बलियो राष्ट्रिय शक्तिको आवश्यकता पर्दछ। त्यसै अर्थमा हामीले यो मुलुकमा बलियो र निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने उद्देश्यका साथ अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ भन्ने कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। आज तपाईँहरूले नेपाल निजामती कर्मचारी संगठनमा आबद्ध हुने जे निर्णय गर्नुभएको छ, निजामती क्षेत्रमा एउटा बलियो र निर्णायक शक्ति निर्माण गर्ने तपाईँहरूको यात्रा हो। त्यसका लागि म तपाईँहरू सबैलाई शुभकामना भन्न चाहन्छु र तपाईँहरूको यो एकताले, सङ्गठनमा समाहित हुने कुराले स्वाभाविक रूपमा निजामती क्षेत्रमा त्यसलाई सही बाटोमा डोर्याउने कुरामा नेपाल निजामती कर्मचारी संगठन एउटा आधिकारिक संस्थाका रूपमा, स्वीकार्य संस्थाका रूपमा, चुनौतीहीन संस्थाका रूपमा स्थापित हुने कुरामा योगदान गर्नेछ भन्ने अर्थमा म तपाईँहरू सबैलाई स्वागत पनि गर्न चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। दोस्रो चुनौती हाम्रो मुलुकमा सामाजिक मूल्यको विघटनको प्रक्रियाद्वारा राष्ट्रलाई कमजोर बनाउने तत्त्वहरू अत्यन्त सक्रिय छन्। कुनै पनि मुलुकको स्वाधीनता, स्वाभिमान त्यो मुलुकको मौलिक संस्कृतिको जगमा अडेको हुन्छ। नेपाल वीरहरूको भूमिका रूपमा किन स्थापित छ भनेर भन्दाखेरि यो देशका हाम्रा अग्रजहरूले मौलिक संस्कृतिको जगमा राष्ट्रलाई एकताबद्ध गर्ने काम गरे र कहिले कसैको उपनिवेश नभएको मुलुकका रूपमा नेपाललाई चिनाउने कुरामा सफल रहे। त्यो देश आज सांस्कृतिक मूल्यहरूको विघटनको प्रक्रियाबाट गुज्रँदैछ। यसले राष्ट्रलाई कमजोर बनाउँछ भन्ने कुरालाई बुझेर मौलिक संस्कृतिको रक्षा गर्ने कुरा अत्यन्त महत्त्वपूर्ण पक्ष हो भन्ने कुरालाई तपाईँ हामी सबैले गहिरो गरी मनन गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। आज हाम्रो संस्कृतिमाथि तीन प्रकारका प्रवृत्तिहरूले हाम्रो संस्कृतिलाई कमजोर बनाइराखेका छन्। एउटा जाति अतिवाद, अर्को धार्मिक अतिवाद, अर्को धर्मान्तर। यी तीनवटा प्रवृत्तिहरू नेपालको मौलिक संस्कृतिलाई कमजोर पार्ने प्रवृत्तिका रूपमा रहेका छन्। यसमाथि विजय हासिल गर्नु अपरिहार्य छ। यो देशको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितको रक्षा गर्नका लागि नेपालको मौलिक संस्कृतिको जगमा समृद्ध राष्ट्र निर्माण गर्ने अभियानलाई अगाडि बढाउनु पर्दछ भन्ने मान्यताका आधारमा पनि हामीले सङ्गठित शक्तिलाई सबल र सुदृढ बनाउने कुराको आवश्यकता र अपरिहार्यतालाई बोध गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। तेस्रो कुरा, आज हाम्रो मुलुक चरम आर्थिक सङ्कटबाट गुज्रिरहेको छ। वास्तवमा केपी शर्मा ओली नयाँ संविधान जारी गरेपछि मुलुकको प्रधानमन्त्री भएर आइसकेपछि मुलुकले विकास र समृद्धिको दिशामा अत्यन्त महत्त्वपूर्ण उपलब्धिहरू हासिल गर्न सफल भएको थियो। लगातार 3 वर्ष हामीले उच्च स्तरको आर्थिक वृद्धि हासिल गर्न सफल भएका थियौँ। त्यो आर्थिक वृद्धि भनेको 6% भन्दा माथिको थियो र विश्वमै भन्ने हो भने त्यो 10औं स्थानमा हामीले नेपाललाई आर्थिक विकासका दृष्टिकोणले नमुना देशका रूपमा स्थापित गर्न सफल भएका थियौँ। तर दुईवटा कारणले गर्दाखेरि त्यो यात्रा अवरुद्ध भयो। एउटा कोभिड महामारीको कारणले र अर्को नेकपा एमालेको विभाजन र केपी ओलीको नेतृत्वको सरकार सर्वोच्च अदालतको फैसलाबाट अपदस्थ गरिएका कारणले गर्दाखेरि आज मुलुकको विकास र समृद्धिको यात्रा रोकिएको छ। अब हामीले फेरि विकास र समृद्धिको यात्राका लागि त्यस्तै प्रकारको काम गर्न सक्ने सक्षम नेतृत्व र बलियो राष्ट्रिय शक्तिका रूपमा बलियो राजनीतिक दलहरूको विकास आवश्यक छ भन्ने कुरालाई आत्मसात गर्न सक्नुपर्दछ। हामी दुनियाँका विकास र समृद्धिका दृष्टान्तहरू देखेर चाहिँ नेपाल त्यस्तै भए हुन्थ्यो भन्ने अपेक्षा राख्ने गर्दछौँ। कहिले हामी स्विजरल्यान्डको कुरा गर्दछौँ, कहिले हामी सिङ्गापुरको कुराकानी गर्ने गर्दछौँ, तर ती देशहरू कसरी बने भन्ने कुराको शिक्षा चाहिँ हामीले लिन सकिराखेका छैनौँ। म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि कुनै पनि मुलुकको विकास र समृद्धिका लागि तीनवटा कुराहरू सुनिश्चित हुनुपर्दछ। Visionary leadership, strong political party, political stability. जुन मुलुकमा यी तीनवटा कुराको सुनिश्चितता हुन्छ त्यो मुलुकले विकास र समृद्धिको यात्रामा सफलता हासिल गर्दछ। आज हाम्रो मुलुक किन बन्न सकेन भन्दाखेरि हामीले नेतृत्वलाई कमजोर बनाएर समृद्धिको यात्राको कल्पना गर्दछौँ। हामीले राजनीतिक दलहरूलाई कमजोर बनाएर समृद्धिको यात्राको कल्पना गर्दछौँ। हामीले राजनीतिक अस्थिरता सिर्जना गरेर समृद्धिको यात्राको कल्पना गर्दछौँ। दुनियाँमा न कहिले यस्तो भएको थियो न कहिले हुनेवाला छ। अस्थिरताबाट समृद्धि सम्भव छैन। कमजोर पार्टीहरूको नेतृत्वमा राष्ट्र बन्न सक्दैन, कमजोर नेतृत्वको नेतृत्वमा पनि देश बन्न सक्दैन। यो कुराको सच्चाइलाई बुझेर हामीले भन्न सक्नुपर्दछ, यति बेला नेपालमा भएका नेताहरूमध्ये नेपाली समाजलाई, नेपाली इतिहासलाई, विश्व परिस्थितिलाई र भविष्यको बाटोलाई सबभन्दा सही ढङ्गले विश्लेषण गर्न सक्ने क्षमता भएको नेताका रूपमा हामी आजका सम्माननीय प्रधानमन्त्रीलाई पाउने गर्दछौँ। तर उहाँमाथि जुन प्रकारको घेराबन्दी र आक्रमण भइरहेको छ, के नेपाल निर्माणको बाटो हो त? किमार्थ होइन। त्यस अर्थमा हामीले भन्न सक्नुपर्दछ, जसले काम गर्न सक्दछ उसलाई काम गर्ने वातावरण दिनुपर्दछ।
कुनै पनि नेतृत्व त्यति बेला सफल हुन सक्दछ जति बेला जनताले साथ दिने गर्दछ। जनताको साथ र सहयोग बिना दुनियाँमा कुनै पनि नेतृत्व सफल भएको हामी पाउने गर्दैनौँ। त्यस अर्थमा अब जनता राज्यका विद्रोही होइन, राज्यका निर्माता हुनुपर्दछ। जनता र राज्यका बीचमा घनिष्ठ सम्बन्ध निर्माण गर्नुपर्दछ। जनता र राज्यलाई जोड्ने कडी निजामती प्रशासन हो। र म तपाईँहरूलाई भन्न चाहन्छु, आज राज्य नबन्नुका पछाडिको जे कमजोर कडी छ, राज्यसँग जनता नजोडिएको जुन प्रकारको अवस्था छ, त्यो अवस्थालाई अब नेपालको निजामती प्रशासनले अन्त्य गर्न सक्नुपर्दछ। जनताका जायज गुनासाहरूलाई सम्बोधन गर्न सक्नुपर्दछ। भ्रष्टाचारका विरुद्ध सबभन्दा बलियो खम्बा कुनै बन्न सक्दछ भने त्यो निजामती प्रशासन बन्न सक्दछ। सुशासनको नेतृत्वकर्ता कुनै बन्न सक्दछ भने त्यो निजामती प्रशासन बन्न सक्दछ। विकास र समृद्धिको अभियानकर्ता कुनै बन्न सक्दछ भने त्यो निजामती प्रशासन बन्न सक्दछ। तर आज हाम्रो निजामती प्रशासन यो तिनवटै क्षेत्रमा प्रभावकारी हुन सकेका छैन। म अनुरोध गर्न चाहन्छु, नेपाल निजामती कर्मचारी संगठनका माध्यमबाट तपाईहरूले नेपालको निजामती प्रशासनलाई भ्रष्टाचारका विरुद्धमा, सुशासनका पक्षमा, विकास र समृद्धिको वाहकका रूपमा, स्थायी सरकारका रूपमा बुझिने निजामती प्रशासनलाई परिचालित हुने एउटा बलियो आधार प्रदान गर्ने कुरामा अगुवाई गर्नुहुनेछ, त्यस प्रकारको भूमिका खेल्नुहुनेछ। आजको तपाईँहरूको जुन प्रकारको सहभागिता छ, एकताको प्रक्रियामा जसरी तपाईँहरू जुट्नु भएको छ, त्यसले तपाईँहरूलाई त्यो दिशातर्फ अगाडि बढ्नका लागि हिम्मत, आँट र हौसला अवश्य प्रदान गरेको छ भन्ने कुरा म राख्न चाहन्छु। र तपाईँहरू सबैलाई फेरि एकपटक निजामती कर्मचारी दिवसका रूपमा तपाईँहरू सबैलाई शुभकामना भन्न चाहन्छु। र आज जो जो तपाईँहरू नेपाल निजामती कर्मचारी सङ्गठनमा आबद्ध हुनुभयो, सबैलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। र तपाईँहरूको सामूहिक प्रयासबाट नेपालको नयाँ निजामती प्रशासन, जनताले अपेक्षा गरेको प्रशासन निर्माण गर्ने कुरामा सफलता प्राप्त होस्, यही शुभकामनाका साथ म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।